नमस्कार, ज्ञानगुणका कुरा भाग 14 मा यहाँहरूलाई स्वागत छ। शुभ प्रभात। शुभ प्रभातको नि अलगै महत्त्व छ, जसको सुले बयान गर्दछ सुन्दर जीवन होस्, भले भरोसा लायक जीवन होस्, प्रबाट प्रसन्नतापूर्ण जीवन होस्, भाबाट भाग्यशाली जीवन होस्, तबाट तनाव रहित जीवन होस्, मबाट मङ्गलमय जीवन होस्। यसरी सोच्ने हो भने हरेक कुराको महत्त्व अलग्गै हुन्छ, हरेक शब्दको अलग्गै अर्थ लाग्छ। मैले अस्ति भनेको थिएँ, हामीमा पाँचवटा शरीर छन्। एउटा बाहिरी आवरण तन, तन्मय शरीर, दोस्रो मनमय शरीर। यिनै दुईटाका कारणले हामीले जीवनमा सबैभन्दा बढी दुःख पाइरहेका हुन्छौँ। मनले मागेको मागै गरिरहन्छ, उसले पाए पनि फेरि मागिरहन्छ र मन इन्द्रियहरू मनमा बस्छन्। मनका वशमा इन्द्रिय हुनाले इन्द्रियहरू सक्रिय भइरहन्छन्। त्यस पछाडि छ तेस्रो प्राणमय शरीर, जसले यो शरीरलाई सञ्चालन गर्दछ। प्राणमय शरीरलाई स्वस्थ राख्नको लागि प्राणायामको जरुरी हुन्छ। चौथो छ विज्ञानमय शरीर, जसलाई बुद्धि भनिएको छ। बुद्धिको प्रयोग गर्नेहरूले तन र मनलाई बुद्धिबाट डोर्याएका हुन्छन् र उनीहरूले यस भौतिक जगतमा प्रगति गर्दछन्। उनीहरू ठुल्ठुला फ्याक्ट्रीहरू चलाउन सक्छन्, मालिक बन्छन्, धेरै घर बनाउन सक्छन्, गाडी मोटर, हवाईजहाज, हेलिकप्टर आदि आदि जम्मा गर्न सक्छन्। तर पनि सुखी, सुख र शान्त आनन्द हुन सक्दैनन्। र पाँचौँ छ आनन्दमय शरीर, जसलाई आत्मा भनिन्छ, चेतना भनिन्छ, होस भनिन्छ, इन्लाइटेड पनि भनिन्छ। त्यसरी नै हामीमा संस्कारहरू पनि पाँचवटै छन्। एउटा माता पिताबाट प्राप्त हुने संस्कार, जसले हामीलाई जन्मिएदेखि यसो गर, उसो गर, यो गर, यो त्यो नगर भन्ने दिइरहेका हुन्छन् र हामीमा त्यही कुराको विश्वास बढाइदिएको हुन्छन्। गाउँघरमा जन्मिएपछि लगभग 12-14 वर्षसम्म बाबुआमाबाट दिएको संस्कारले उसलाई किन हुँदैन भन्ने प्रश्नै निकाल्न नसक्ने गरी विश्वास बढाइदिएको हुन्छ। जस्तो ठुटो बुटो पूजा गर्ने चलन छ गाउँतिर, ढुङ्गा पूजा गर्ने चलन छ, छुवाछुत बार्ने चलन अझै छ। यस्ता कुराहरू जो छन्, छाउपडीको प्रथा अझै छ। यी हाम्रा मातापिताबाट मिलेको संस्कार हो। त्यस्तै हामीले जन्मेको ठाउँको वरिपरिको वातावरणबाट प्राप्त संस्कार हुन्छ। अर्को हामीले पूर्वजन्मदेखि नै लिएर आएको संस्कार हुन्छ, किनकि आत्मासँगै मन पनि घुमिरहेको हुन्छ र त्यो संस्कार पनि घुमिरहेको हुन्छ। मर्दा के लिएर गइयो र भन्ने चलन त छ, खाली हात गएको हो, खाली हात आएको, खाली हात गयो, के लिएर गयो र भन्छ। तर यो जुनीमा गरिएका हरेक दुष्कर्म सुकर्म जे जे छन् तिनको संस्कार पनि हामीले सँगसँगै लिएर गइएको हुन्छ र त्यो अर्को जुनीमा हामीलाई प्राप्त हुन्छ। चौथो छ इच्छा शक्तिबाट व्यक्तिले खुद आफै बनाएको संस्कार। र पाँचौँ छ आत्माको वास्तविक संस्कार।
जुन हरेक व्यक्तिको साथमा समान किसिमको छ। आत्माभित्र 7 संस्कार हुन्छन्, त्यसैले यसलाई सत्वगुणी आत्मा भनिन्छ। जब हामी पाँचौं संस्कारमा प्रवेश गर्दछौँ त्यसपछि हाम्रो सम्पूर्ण व्यवहारमा कायापलट हुनेछ। आत्माको 7 संस्कार अर्थात् सत्वगुण के के हुन् त भन्दा पहिलो हो पवित्रता अर्थात् प्युरिटी, शुद्धता। यसमा कुनै पनि कुराको मिलावट हुँदैन। दोस्रो हो शान्ति। सबैलाई शान्ति नै चाहिएको छ। यो शान्ति खोज्नको लागि हामी बाहिर बाहिर घुमिरहेका छौँ, तर त्यो शान्ति हामी भित्रैको पाँचौँ संस्कार अर्थात् आत्माको वास्तविक संस्कारमा मात्र भेट्न सकिन्छ, बाहिर कहीँ पनि मिल्दैन। मिलिहाले पनि त्यो अल्प हुन्छ, क्षणिक हुन्छ। तेस्रो छ प्रेम। हामी प्रेम चाहियो भन्छौँ, किनकि हामीभित्र घृणाले बास गरिरहेको छ। त्यसैले हामी प्रेम माग्दै हिँडिरहेका छौँ, प्रेम खोज्दै हिँडिरहेका छौँ। शराबी फिल्मको एउटा गाना थियो अमिताभ बच्चनको, they they प्यार दे मुझे प्यार दे भन्ने। प्यार मागेर पाइने कुरा होइन, त्यो हामी भित्रै छ, हामी त्यहाँ पुग्नै सकेनौँ अहिलेसम्म। त्यसैले प्रेमको अनुभूति हुन सकिरहेको छैन। अर्को छ शक्ति, पावर अर्थात् ऊर्जा। यो पाँचौँ संस्कार आत्माको वास्तविक संस्कारमा यति विधि ऊर्जा छ कि जुन हामीलाई थाहै छैन। मन कमजोर छ, यो म सक्दिनँ, यो म गर्दिनँ भन्ने भान पारिदिन्छ उसलाई। ऊ अचेतन छ, जड छ। तन पनि कमजोर छ, यो डराउँछ। तर यदि हामीले आत्माको वास्तविक संस्कारलाई बुझ्न सक्यौँ भने, त्यहाँ पुग्न सक्यौँ भने, हामीभित्र यस्तो पावर छ कि, यस्तो ऊर्जा छ कि जुन हामीलाई नै थाहा हुँदैन। यसको बारेमा एउटा कथा पनि थियो। पहिलेको जमानामा पुरै गाउँहरूले मिलेर एउटा अलिकति छुट्टै ठाउँमा, गाउँबाट अलिकति पर जङ्गलको बिचमा ठुलो कुवा खनेका थिए, सार्वजनिक कुवा। त्यहाँ पानी निकाल्न जान्थे। निकै गहिरो ठुलो कुवा थियो, गाउँमै मिलेर खनेको सार्वजनिक। तर बिस्तारै समाज विकास हुँदै जाँदा हरेक घरमा आफआफ्नै इनारहरू बनाउन थाले मानिसहरूले, र त्यो इनार त्यत्तिकै थोत्रो भएर बसिरहेको थियो। एक दिन दुईजना दाजुभाइ खेल्दै खेल्दै त्यहाँ पुगे। भाइ 6 वर्षको थियो, दाजु 10 वर्षको थियो। दाजु अचानक त्यो कुवामा खस्यो। त्यो यति गहिरो कुवा थियो कि त्यो भाइ आत्तियो, दाजु पनि आत्तियो, बचाऊ भन्न थाल्यो। अनि भाइ पनि यताउति मान्छे खोज्दै दौडियो, कोही देखेन, त्यहाँ केही उपाय लागेन। त्यस पछाडि उसले त्यहाँ एउटा बाल्टी र डोरी भेट्यो। त्यो बाल्टी तल फालिदियो, दाजु त्यही बाल्टी समात्यो, भाइले तान्यो। तान्दा तान्दा माथि भाइलाई, दाजुलाई निकाल्यो। त्यस पछाडि त्यो कुरो आएर आफ्नो घरमा आमालाई भन्यो, बुवालाई भन्यो, तर कसैले पनि पत्याएनन्। एउटा 6 वर्षको सानो बच्चाले 10 वर्षको यत्रो ठुलो दाजुलाई कसरी तान्न सक्छ भनेर गाउँलेहरूले पनि पत्याएनन्। त्यस्तैमा त्यहाँ एकजना सन्त बसिरहनु भएको थियो, उहाँ हाँस्नुभयो। अनि हजुर किन हाँस्नुभयो, यस्तो बच्चाले सक्यो होला त, सबैले यही प्रश्न गरे। अनि सन्तले हाँस्दै भन्नुभयो, उसले भनी त रहेको छ कसरी झिके कसरी सके भनेर, तिमीहरू किन पत्याउँदैनौ, कसरी सक्छ यस्तो सानो बच्चाले त्यत्रो ठुलो दाजुलाई तान्न भन्दा सन्तले भन्नुभयो, किनकि त्यहाँ तैँले सक्दैनस् भनिदिने तपाईँहरू जस्ता मूर्ख थिएनन्, त्यसैले उसले मैले सक्दिनँ भन्ने थाहा पाएन। त्यहाँ अरू कोही पनि सहारा थिएन, उसको दिमागमा बस दाजुलाई बचाउनुपर्छ भन्ने मात्रै थियो। त्यहाँ ऊ आफै पनि उपस्थित थिएन, थियो त यसको आत्माभित्रको चेतना, जहाँ असीमित ऊर्जा हुन्छ, जुन पावरले ठुला ठुला काम गर्न सक्छ व्यक्तिले।
त्यो पावर त्यति बेला यसको साथमा थियो, त्यसैले उसले सक्यो। त्यति भनेपछि सबै गाउँलेहरूले पत्याए। त्यसरी हाम्रो पाँचौँ संस्कार अर्थात् आत्माको वास्तविक संस्कारभित्र शक्ति हुन्छ, पावर हुन्छ, ऊर्जा हुन्छ। त्यस्तै पाँचौँ छ खुसी अथवा सुख। सुख र खुसी पनि आजसम्म हामीहरू बाहिर खोज्दै हिँडिरहेका छौँ। श्रीमतीलाई खुसी बनाऊ, बुवा आमालाई खुसी बनाऊँ, छोराछोरीलाई खुसी बनाऊँ, श्रीमानलाई खुसी बनाऊँ, अथवा मैले यति गरिदिएपछि यो खुसी हुन्छ, तर ऊ कहिल्यै खुसी हुँदैन, किनकि खुसी बाहिर छँदै छैन, सुख बाहिर छँदै छैन। यो सुख र खुसी पनि हाम्रो आत्माको वास्तविक संस्कारभित्र नै पर्दछ। त्यसैले तपाईँ खुसी हुनुहोस्, सारा संसार खुसी आफै हुनेछ। छैटौँ छ ज्ञान। ज्ञान तत्त्वबोध हाम्रो आत्मामा छ। हरेक निर्णय त्यहीँबाट लिन सकिन्छ। जब यो ज्ञान प्राप्त हुन्छ त्यस पछाडि सम्पूर्ण इच्छा, चाहना, आकाङ्क्षा, डिजायर समाप्त हुन्छ। र आत्माको वास्तविक संस्कारभित्र पर्ने सातौँ संस्कार हो आनन्द, परमानन्द, ऋतम्भर प्रज्ञा। यो के छ भने त्यहाँ पुगिसकेपछि केही पनि चाहिएन, व्यक्ति मुक्त भयो, उसलाई मोक्ष मिल्यो, ऊ सदा आनन्द छ, त्यो आनन्दबाट उसले परमानन्द प्राप्त गर्छ, त्यसैलाई ऋतम्भर प्राज्ञ भनिन्छ, जसलाई अतीन्द्रिय सुख भनिन्छ। हाम्रा सबै इन्द्रियहरूले दिने क्षणिक सुख त यसमा मिल्दै मिल्दैन, तर जब यसलाई प्राप्त गरिन्छ त्यस पछाडि हाम्रा इन्द्रियको सुख हामीलाई आवश्यक नै पर्दैन, हामी जितेन्द्रिय भइन्छ। होस् त, सुनिसकेपछि च्यानललाई सब्सक्राइब गर्न, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। ओम।